महत्त्व प्रदान गर्नुहुने आजका प्रमुख अतिथि आदरणीय त्वाचुङ ज्याजुङ संरक्षण समितिका संस्थापक महासचिव, अहिले पनि महासचिव हुनुहुन्छ। साथै उहाँ राजनीतिक, बौद्धिक र ऊर्जावान युवाको रूपमा खोटाङ जिल्लामा त गनिनेकै हो। उहाँले त भनिहाल्नुभयो 70 सालमै उहाँ 70तिर नै सभासदको टिकट भएको नेपालभरिकै एउटा आशा लाग्दो युवा आदरणीय दिनेश राईज्यू, नेपाल आदिवासी महासङ्घ कतारका आदरणीय अध्यक्ष दिएन मगरज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ कतारका निवर्तमान अध्यक्ष झोलादार पुष्प कुमारज्यू, किराँत निवर्तमान अध्यक्षज्यूहरू, मातृ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, किराँत आँखाका कार्य समितिका सदस्य तथा उपस्थित नाना बहिनी बाजे भाइहरू, मेरो तर्फबाट सेवा सेवना वा नमस्ते जनजाति। आज हाम्रो महासङ्घका अध्यक्षज्यूले पनि अघि भन्नुभयो, अलिकति कमी कमजोर त हुनु मबाट पनि गयो होला। हाम्रो महासङ्घका अध्यक्षज्यूले हाम्रो निवर्तमान पूर्व अध्यक्ष धीरज चामलिङलाई पनि हाल्नुभयो। यो मामा र मेरो चाहिँ कम्युनिकेसन अलिअलि के भयो भनेदेखि करेक्ट चाहिँ नभएको हो, किनभने उहाँहरूको भिजिटमा आइरहनु हुँदाखेरि साउदी, बहरेन, दुबई, कतार अनि फेरि कुवेत पनि उहाँ को थियो। यो योजना अझै पनि छ, पुरा चाहिँ हुन्छ नि होला एक दुई दिन पश्चात। त्यो भएको कारणले गर्दा मैले सबैसँग महासङ्घ र मातृ संस्थाहरूको एउटा ग्रुप अध्यक्षहरूको पनि छ, त्यसमा पनि मैले अलिकति चाहिँ जानकारी गराउन चाहिँ ढिलो नै भएको, किनभने समय पाबन्दी छोटो भएको कारणले चाहिँ गर्दा त्यो बुझाइ आदरणीय मामाज्यूले भन्नुभयो। अनि मैले पनि हतार हतार गरेर अब हिजो जनसम्पर्क समितिको कार्यक्रम त्यहाँ अन्तर्क्रिया कार्यक्रम भन्दाखेरि कार्यक्रम चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ होइन रहेछ, सम्मान तथा भेटघाट कार्यक्रम नै रहेछ, कार्यकर्ता र आस्थावान कार्यकर्ता भेटघाट। अनि आज रहने भोलि नै फेरि कुवेत जाने। अनि मामाले भन्नुभयो कुवेतमा पनि मन्जित राईहरूलाई म पनि चिन्छु, पूर्व अध्यक्ष किरायाको जनसम्पर्क समितिको सभापति, उहाँ पनि जाने कार्यतालिका छ भान्जा भन्नुभयो। अनि मैले चाहिँ त्यो भएर आज चाहिँ नि मैले हिजो बिहानबाटै चाहिँ संस्थाका सल्लाहकारहरूलाई, पूर्व अध्यक्षहरूलाई, कार्य समिति पदाधिकारीलाई भनेर अनि यो चाहिँ ब्यानर प्रिन्ट गरियो। अनि प्रिन्ट गरेपछि आफू सबै तयार भइसकेपछि फेरि अध्यक्षज्यूले पनि अघि बिहान कल गर्नुभयो, पश्चात फेरि अघि 2-3 बजे नि हो, 2-3 घन्टा अगाडि महासचिवज्यूले पनि कल त गर्नु, मैले ठिक छ अब हामीमा होइन, अब त्यो कमी चाहिँ कमी भयो, हामी सँगै नै गरौँ भनेर भनेको। तर महासङ्घका अध्यक्षज्यूहरू र पदाधिकारी साथीहरू धेरै गुनासो नमान्नु होला, त हामी नि महासङ्घ नि मातृ संस्था हो, किराया आँखा नि महासङ्घ हो, त्यसरी सोधिदिनु होला, म आग्रह गरेँ। हाम्रो आदरणीय मामा व्यक्ति आज प्रमुख अतिथिज्यूले करिब करिब त्वाचुङ ज्याजुङ संरक्षणको विषयमा त्यहाँको उत्पत्ति, त्यहाँको चाहिँ सम्पूर्ण इतिहासीदेखि लिएर अहिलेका पहिचान, भर्खरै घटेका घटनाहरू पनि र त्यहाँका समस्याका समाधानहरू पनि उहाँले समग्र रूपमा जानकारी र उहाँले चाहिँ संक्षिप्त रूपमा नि भन्नुपर्दा लामै तरिकाले नि भन्नुभयो र बुझ्नु पनि पाइयो। तर आज शुक्रबार भएदेखि केही अलिक यो चाहिँ महत्त्वपूर्ण चाहिँ के थियो हुन्थ्यो भनेदेखि जति पनि दोहा कतारमा रहेको राई किराँतीहरू यहाँ धेरै हुनुहुन्छ। जस्तो राई किराँतीहरू लगभग खोटाङै मात्रै, उदयपुर मात्रै त होइन, ताप्लेजुङ, शङ्खसभा, उदयपुरदेखि ओखलढुङ्गा, सोलुखुम्बु, झापा, मोरङ, सुनसरी, तेह्रथुम, पाथरका राईहरूमा आबद्ध हुन्थ्यो। त्यो राईहरू भइरहनु हुँदा आजको कार्यक्रम अझै सान्दर्भिक चाहिँ त्यो सबै किराँतीहरूलाई चाहिँ समात्नु चाहिँ खोजेकै हो, तर पाउन अलिकति समय नै छोटो भइदियो। यस्तो महत्त्वपूर्ण छ कि र त्यो राईहरू किराँतीहरू मात्रै होइन, यहाँ अझै फेरि जनजातिहरू नै यहाँको राई, लिम्बू, नेवार, मगर, गुरुङहरूको सबै सभ्यता नै त्यो चाहिँ उहाँले भने जस्तै त्यो त्वाचुङ जायजुङ हो। अहिले पनि म के भन्न चाहन्छु भने त्यो एरियामा उहाँले पनि आग्रह र अनुरोध गरिसक्नुभयो। अहिले हाम्रोमा बकाइदा साथ यो खाडीको कपडा बुन्दैछौँ। त्यहाँ के छ भनेदेखि हामीले अहिले त्यहाँ खाडीको कपडाको निम्ति यो कपास खेती लगानी गरेर कपास खेती गरेर त्यसको मिसिन ल्याएर विमला राई पनि आउनुभएको थियो, उहाँ हाम्रो नगर प्रमुख हुनुहुन्छ, काङ्ग्रेसैबाट निर्वाचित हुनुभएको, उहाँले पनि खटिरहनु भएको छ। त्यस विषयमा अहिले त्यही त्वामा ख्यामा तान्ने ढुङ्गामै बुनिरहने खाडीको कपडा युज गर्ने धागोको खेती हाम्रो हलेसीमा हुँदैछ। फेरि हलेसीमा यस्तो पनि हुन्छ कि त्यहाँ त हाम्रो हलेसीमा अरू पनि म जोड्न चाहेँ, त्यहाँ हुन चाहिँ खोटाङ जिल्लाको पहिला पहिला चाहिँ भन्थ्यो त्यो जिल्लामा धान खेती हुने ठाउँतिरको दाजुभाइहरूले चाहिँ त्यहाँको बासिन्दाहरूले चाहिँ के भन्थ्यो, हलेसीमा त गहत मात्रै हुने, बदम मात्रै हुने, मकै मात्रै हुने, कोदो मात्रै हुने भन्नुहुन्थ्यो। अझै भएन कपास खेती मात्रै हुने भन्नु। अहिले त्यो हलेसीमा सुर्ती पनि सुर्तीको चाहिँ खेती, गहतको खेती गहत नम्बर 1 जस्तो अहिले तपाईँको चाहिँ पुरै यो किडनी मृगौला सम्बन्धको बारेमा त्यसले उपचार गर्ने, कोदो क्यान्सरको लागि, बदमको त अब भिटामिन त्यसको, बदमको त अब राम्रो फेरि त्यसको हुने, अनि त्यो भएको त्यो खेती चाहिँ हुने हाम्रो ठाउँ हो। अब त्यो ठाउँ तर हाम्रो हलेसी चाहिँ हलेसो चराबाट हलेसी भएको हो। माथि त्वाचुङ जायजुङ भनेर मलथुङ्गा भन्नुभएको छ उहाँले, सही हो, मलथुङ्गा नै हो। त्यो चाहिँ बोली भाषामा अहिले त्वाचुङ जायजुङ जायजुङ भनेको चाहिँ हाम्रो राईहरू भाषा जयजुङ भनेको पुरानोदेखि त्यहाँदेखि चाहिँ जयजुङ भन्छ, त्यो कारणले चाहिँ जयजुङ राखिदिएको हो। अनि त्यो हलेसी त्वाचुङ विषयमा त्रिधार्मिक भन्नुभयो। त्रिधार्मिकमा पनि अब बौद्धको पनि छ, बौद्धको ठुल्ठुलो त्यहाँ 32 अवतार 33 अवतार, त्यहाँ चाहिँ कति चाहिँ अवतारहरू आएर चाहिँ पतधर्मी गर्ने चाहिँ बौद्धकोहरू छ र त्रिधार्मिक नै हो वास्तवमा। अब अहिले पहिला त अब त्यति विकासको गति त लिएको थिएन, अहिले राम्रै विकासहरू लिइरहेको छ। त्यसले गर्दाखेरि धेरै डेभलप पनि भइरहेछ। अब मामाहरूले पनि धेरै अब विभिन्न वैचारिक नेताहरूले प्रतिनिधिहरूले पनि गरिरहनु भएको छ। यद्यपि त्यो स्थल त्यो हो भन्ने कुरा मैले अलिकति जानकारी गराएँ, यहाँ फेरि पनि मैले थपेँ। यति भन्दै किराँत याखा शाखा कतार र नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध मातृ संस्थाहरूका अब प्रमुखहरू प्रतिनिधिहरू यो छोटो समयमा पनि सबैजना आइदिनु भयो। महत्त्वपूर्ण कुराहरू पनि सुन्यौँ होला जस्तो लाग्छ, अब बुझ्यौँ पनि जस्तो लाग्छ। थोरै वैचारिक पनि जोडियो, वैचारिकमा पनि बुझ्यौँ नि जस्तो लाग्यो, किनभने केही केही कुराहरू पूर्व वक्ता हाम्रै महासङ्घका अध्यक्षहरूले पनि कुरा गर्नुभयो, सल्लाहकारहरूले पनि केही कुराहरू पनि गरेर गर्नुभयो। समग्र रूपमा आजको यस भेटघाट तथा परिचयात्मक कार्यक्रमलाई साथ सहयोग पुर्याइदिनु भयो। जुन निर्धारित समयमा भन्दा फेरि पनि अलिकति त्यो नेपालीको हाम्रो बानी छ, शुक्रबार पनि प्रत्येक शुक्रबार 11 बजीभन्दा भन्दा 12, 12 भन्दा भन्दा 1, 1देखि मात्रै अनि 1:30देखि कार्यक्रम हुने चलन छ दोहामा। अब यो चाहिँ अलिकति यहीँ छौँ हामी मातृ संस्थाहरू, कति पनि छौँ कति पनि छैनौँ होला, यो चाहिँ हामीले सुधार्नुपर्छ है भनेर म चाहिँ रुचाउँछु। यदि टाइम छैन भने त्यसलाई पेन्डिङ गर्ने, नराख्दा नआउँदा पनि हुन्छ, नजनाउँदा हुन्छ। त्यो अन्तिम 3-4 बजीतिर गइजाने चलन छ, हामी नगरौँ। जहीँ गइन्छ भने जानुपर्छ भने एकदम आत्महृदयदेखि नै चाहिँ सुफुर्तीसँगले जाउँ, बेलामा जाउँ अनि सकेसम्म बेलामै हिँडौँ भन्ने खालको मेरो चाहिँ एकदम धारणा छ है। अहिले चाहिँ म अर्को के पनि आग्रह गर्छु भने प्रायः जसो महासङ्घमा मातृ संस्थाका अध्यक्षहरू प्रायः जसोमा चाहिँ अब म दावाका साथ भन्छु, कहिलेकाहीँ मात्रै म ढिलो पुग्छु, नत्र भने छ्याट्टै काममा ठ्याक्क 11 बजे 11 बजे नत्र 11:30 बजे पुग्ने चलन छ मेरो, कि त म जाँदै जान्न, मेरो चाहिँ त्यो बानी छ कि बस्छु 4-5 बजीसम्म, कि त बस्दै बस्दैन, कि म जान्छु। त्यो खालको चाहिँ बानी चाहिँ हाम्रो महासङ्घको अध्यक्ष लगायत अध्यक्ष त बस्नु परि नै हाल्छ, प्रमुख सल्लाहकारहरू पनि यो बानी चाहिँ बसाल्नु। यो मैले आज चाहिँ अलिकति भनिदिएको है, फेरि त्यो चाहिँ अलिक फरक हो होला होइन। यो कहिले भइराखेको छ कि अब चलो अब फ्राइडे छ, फ्राइडे 4-5 वटा कार्यक्रम हुन्छ, अनि बेला बेला आज पनि 6 बजे त राखेको, तर आज चाहिँ म चाहिँ के चाहिँ आज चाहिँ समाधान गर्छ, यो चाहिँ हाम्रो ड्युटी टाइम भएको कारणले गर्दा ठिक छ। अब 9-8 बजे सुरु भयो, 10 त अब बजि नै हाल्यो, त्यो स्वाभाविक कुरा। हिजो पनि रात 1 बजी, अनि हिजो पनि म 1 बजी सुतेर 4 बजी उठेको मान्छे हो नि। अब के होइन, त्यो त हुनु परि नै हाल्दो रहेछ। कहिले अब सामाजिक आफ्नो सभ्यता पहिचान वेशभूषा संस्कार संस्कृतिमा लागिसकेपछि त अब हुँदो रहेछ। तर सबैजनासँग लाग्दाखेरि चाहिँ आत्मविश्वासका साथ म गर्न सक्छु भनेर चाहिँ हिँड्नु पर्ने रहेछ। त्यो चाहिँ शक्ति प्रदान पनि हुन्छ क्या। यो सबैभन्दा विश्वासी आत्मविश्वासी हो क्या। त्यस पछाडि हामीले चाहिँ कदर गरेर हिँड्यो भने ल लाग्यो भनेदेखि गरिन्छ भने। र यति भन्दै भन्दै पनि मैले अलिकति कुराकानी बङ्गाएँ होला, क्षमा प्रार्थना यहाँहरू समक्ष सबैसँग क्षमा प्रार्थना माग्न चाहन्छु। यही भन्दै आज यो महत्त्वपूर्ण भेटघाट सम्पन्न भएको आज घोषणा गर्दछु। अहिले रात पनि धेरै यति भन्दै मामाको बसाइ, मामा र भान्जा नै हो अहिले चाहिँ, भोलि पनि पर्सि पनि अहिले पो अध्यक्ष भएँ। तपाईँको बसाइ यहाँको सुख रहोस् नै लाग्छ। मलाई के लाग्छ भने आनन्द नै हुनुहुन्छ जस्तो पनि लागेको छ। तर तपाईँको स्वास्थ्यमा अलिकति खराबी नेपालबाटै नै रहेछ भन्ने कुरा तपाईँले भन्नुभयो। तपाईँको स्वास्थ्य पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्दछु। बसाइ दोहा कतारको बसाइ भ्रमण मा जे जति तपाईँले देख्नुभएको हेर्नुभएको र यहाँको मूल्याङ्कन, यहाँको विकास, मलाई चाहिँ के लाग्छ भने अब तपाईँले जति पनि यहाँको विकास, यहाँको समुदायदेखि विकास, मानव विकासदेखि लिएर सङ्घ संस्थाकोदेखि लिएर यहाँ त यो देशको भौतिक संरचनादेखि लिएर तपाईँले सबै मूल्याङ्कन गरेर नै जानुहुन्छ भन्ने पनि लाग्छ। म त आशा र अपेक्षा पनि छु। म त खोटाङ जिल्ला बनाउने तपाईँ नै हो, हामीले शासन गर्ने हामीले नै हो। र मात्रै नभएर पूर्व न त नभएर पश्चिम न त नभएर नेपाली बनाउने तपाईँहरूको एउटा त्यो शक्ति छ। त्यस विषयमा चाहिँ तपाईँ लागि पर्नु भएको छ। तपाईँको राजनीतिक यात्रा मलाई थाहा छ। म उहाँको अलिकति व्यक्तिगत कुरा गर्न चाहेँ। म सानो हुँदा मामा धेरै पहिलेदेखि चलाक, निताम्पा उहाँको, मेरो कोप्पा, उहाँको बाबा निताम्पा, नाम चाहिँ कुम्भराज, उहाँ माइला। म सानै हुँदाखेरि चाहिँ गाउँमातिर पनि हामी त तल्लो घर माथिल्लो घर, मेरो मामुली अब बुढो मामुली अनि कुरा गर्नुहुन्थ्यो धेरै, पढ्ने अनि इमान्दार छ है त्यो भनेर चाहिँ हामी त्यो कोप्पाहरूले कुरा गर्नुहुन्थ्यो। सानो मामा त अलिक ठुलै पनि भइसक्नु भएको थियो। मामाको धेरै छ क्या गुणहरू, तर मामाले त्यहाँदेखि नै राजनीतिक उहाँको बाबा प्रधानपञ्च अध्यक्ष, गाविस अध्यक्ष हुनुहुन्थ्यो।
माइला मामा हो क्या?
हजुर मामा उहाँको उहाँको बाबा प्रधानपञ्च पूर्व अध्यक्ष गाविस, अनि उहाँ चाहिँ माइला हो क्या, माइला साइला काइला कान्छा हुँदै जान्छ।
माइला मामा, त्यही त माइला मामा।
उहाँ चाहिँ उहाँको चाहिँ पुरै गाउँभरि तारिफ सानैदेखि के, अब उहाँ सानैदेखि राजनीति नै लागिरहनु भयो। अब त्यो उहाँ भन्नु योगेश भट्टराईकै दाइजोमा सँगसँगै हुनुभयो उहाँ, तर पनि उहाँको अझै पनि छ योगेश भट्टराई जतिकै भगवान् थापा जतिकै विश्वप्रकाश जतिकै कुरा राजनीतिक क्षेत्रमा उहाँको सामान्य छ गर्नुहुन्छ भन्ने आशा अपेक्षा गर्दछु। यति भन्दै आजको यस भेटघाट तथा कार्यक्रम समापन गरेको घोषणा गर्दछु। सबैजना खाना खान जाउँ है।
एउटा फोटो चाहिँ अब
म।
ग्रुपिङ फोटो लु।
गत निर्वाचनमा भोट त रामकुमार राईले हाल्नुभयो होइन? हँसिया।
हजुर।